साथीहरू सम्पूर्णमा नमस्कार। सधैँ चाहिँ तपाईँहरूमाझ फेरि पनि म नयाँ नर्सरी सम्बन्धीको भिडियो ल्याएर उपस्थित भइरहेको छु। हाल म इजरायलदेखि आस्केलनको कार्मियामा गरिएको यो अत्याधुनिक नर्सरी फार्मको दृश्य देखाउन गइरहेको छु। इजरायलमा चाहिँ यसरी बिरुवाहरू उत्पादन गर्ने गरिन्छ नर्सरीमा भन्ने कुरा तपाईँलाई दृश्य मार्फत देखाउन गइरहेको छु म। ल हेर्नु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै उच्च प्रविधिको ग्रिन हाउसभित्र यसरी स्वस्थकर बिरुवाहरू उत्पादन गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ग्राफ्टेड बिरुवा छ। यहाँ फर्सीमा चाहिँ काँक्रो जोडिएर बनाएको हेल्दी बिरुवा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अगबानियत रोचित टिकाराम भन्ने एउटा अगबानिया रोचेव टिकराम भन्ने बिरुवा टमाटर चाहिँ यहाँ रोपिएको छ। यो चाहिँ उम्रिनको लागि अब उम्रिनको लागि चाहिँ बिउ राखेर रेडी राखिएको छ। यो केही समयपछि उम्रिन्छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यतातिर के छ हेरौँ है त। यतातिर चाहिँ मेलाफेफोन भनेको चाहिँ सकुवत, मेलाफेफोन सकाबुतो भन्ने चाहिँ यहाँ अब यो सायद यो फर्सीको बेर्ना हो। यो फर्सीको बेर्नामा चाहिँ काँक्रो जोड्नको लागि उमारिएको हुनुपर्छ। अब यो रुट स्टकको लागि तयार गरिएको होला सायद, उम्रिँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यी अङ्कुर आउँदैछ साथीहरू। यसरी प्रत्येक एउटा कोठामा चाहिँ एउटा बिउ राखेर चाहिँ बिरुवा उत्पादन गरिन्छ। अब यता देख्न सक्नुहुन्छ तपाईँले पिलपिल येल्लो भनेको पहेँलो भेडे खुर्सानीको बिरुवा उत्पादन गरिएको छ यहाँ। पहेँलो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ धेरै खुर्सानीको बिरुवाहरू छ। यहाँ धेरै प्रजातिका अथवा धेरै तरकारीहरूका बेर्नाहरू छन्। म तपाईँलाई सबै देखाउँछु। अगबानिया भनेको छ साथीहरू, यो टमाटरलाई हिब्रूमा चाहिँ अगबानिया भन्छ। अगबानिया, अगबानिया। यो चाहिँ टमाटरको बेर्नाहरू रोप्नको लागि रेडी भइसकेको छ। ल हेर्नुहोस् त। त्यसै गरी म फेरि तपाईँहरूलाई आज हाम्रो यो हाइटेक नर्सरीमा चाहिँ गरिएको बिरुवाहरू कसरी उत्पादन गरिन्छ त्यो दृश्य देखाउन गइरहेको छु साथीहरू, हेर्नुहोस्। यतापट्टि पनि यो टमाटर हो, आर्गन भनिएको छ। यो चाहिँ टमाटर नै हो, सरी यो टमाटर रहन्छ। हाँचिल भनेको चाहिँ यो एग प्लान्ट भान्टा हो, हाँचिल। यसलाई चाहिँ खाँचिल भन्छ, आर्गन भन्छ। यसको बिरुवाहरू भर्खर उम्रेको छ। यो भान्टाको बिरुवा हो साथीहरू, तपाईँलाई म देखाउँछु। त्यसै गरी यता चाहिँ के छ है, हाँचिल भनेको चाहिँ भान्टाको बेर्ना, भान्टाको बेर्ना हो। यता चाहिँ फेरि टमाटरको बेर्ना राखिएको रहेछ, अगबानिया भनेको छ। यो चाहिँ टमाटरको बेर्ना हो, तपाईँ देख्न सक्नुहुन्छ कि यसरी राखिएको छ। त्यसै गरी यता मेलाफेफोन किङ स्टार भन्ने जातको चाहिँ यो काँक्रो हो। मेलाफेफोन भनेको हिब्रूमा काँक्रो, काँक्रोको बिरुवा हेर्नुहोस् त, आहाहा है कति दामी छ। यसरी काँक्रोको बिरुवाहरू तयार गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो काँक्रोको बिरुवा हो। तपाईँलाई म बिरुवाहरू देखाउने क्रममा अब देखाउँदैछु फर्सीको बिरुवा। ल हेर्नु साथीहरू, यो चाहिँ फर्सीको बेर्ना हो। यो फर्सीको बिरुवामा चाहिँ कहिलेकाहीँ वाटरमेलन, मेलन र काँक्रालाई जोड्ने गरिन्छ। यो चाहिँ के लेखेको छ, मेलन्स लेखाएको छ। यो सायद मलाई लाग्छ मेलन्स भनेको चाहिँ योलाई चाहिँ मेलन जोड्ने हो, जोड्नको लागि रेडी गरिएको होला सायद, ग्राफ्टिङको लागि मेलन जोड्नको लागि रेडी गरिएको हो त्यो। त्यसै गरी यो चाहिँ के रहेछ, यो चाहिँ हाँचिल नै रहेछ। यो पनि चाहिँ हाँचिल नै रहेछ साथीहरू। हाँचिल भनेको चाहिँ के भन्छ, भान्डा हाम्रो नेपालीमा। यो चाहिँ टमाटर भइहाल्यो, तपाईँ देख्न सक्नुहुन्छ। ग्राफ्टिङ गरेको टमाटरहरू हो यो, यसरी राखिएको छ।
ग्राफ्टिङ गरिएको टमाटर म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु। ग्राफ्टिङ गरिएको टमाटर हो यो, यस्तो छ यी, तपाईँ देख्न सक्नुहुन्छ। यता पनि टमाटर नै राखिएको छ, ग्राफ्टिङ गरिएको छ। यसको टुप्पा काटिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसको चाहिँ मेनको टुप्पा काटिएको छ भने यसलाई चाहिँ वाइ भन्छ, वाइ मेकिङ भन्छ। यसलाई चाहिँ दुईवटा हाँगा मात्र सर्लक्क वाइ जस्तो बनाएर चाहिँ ग्रिन हाउसमा राख्ने गरिन्छ। त्यसैले यसलाई यसको टुप्पा काटिएको छ। यो चाहिँ टमाटरको बेर्ना भइहाल्यो। सिक्नुपर्ने कुरा र गर्नुपर्ने कुराहरू धेरै छ। यो पनि रोप्नको लागि रेडी भएको टमाटरको बेर्ना हो, जुन ग्राफ्टेड हो साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो खुर्सानीको बिरुवा हो, उम्रिन लागेको छ, तपाईँ देख्नुहुन्छ। पिलपेल सिक्स्टो भनेको छ, यसरी राखिएको छ। त्यसै गरी यता पनि मेलाफेफन किङ स्टार भनेको छ, यो काँक्रा हो, यो किङ स्टार भन्ने काँक्राको जात हो, तपाईँ देख्न सक्नुहुन्छ। यसरी मिलाएर राखिएको छ। यतापट्टि चाहिँ टमाटर हो यो, अगबानियत गिलात भनेको छ, यसरी राखिएको छ है। यतापट्टि पनि टमाटर नै छ साथीहरू, यहाँ पनि टमाटरको बेर्ना राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अबाथियाक भनेको छ। यो अबाथियाक भनेको चाहिँ हिब्रूमा चाहिँ वाटरमेलन हो अबाथियाक भनेको। यो रोप्नको लागि रेडी भइसकेको छ, ग्राफ्टेड नै हो, रोप्नको लागि तयार गरिएको अबाथियाक हो यो। अबाथियाक भनेको चाहिँ वाटरमेलन अर्थात् खरबुजा, नेपालीमा खरबुजालाई यहाँ चाहिँ अबाथियाक भन्ने गरिन्छ। रोप्नको लागि रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ है। रोप्नको लागि रेडी भएको बिरुवा हो यो, हेर्नुहोस् त साइज ऊ चाहिँ सबै एकै खालको छ बराबर। देख्न सक्नुहुन्छ मेलाफेफोन। मेलाफेफोन भनेको क्युकम्बर काँक्रा हो, यो पनि ग्राफ्टेड बिरुवा नै हो। दुवै साइडतिर चाहिँ काँक्रा राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। इजरायलमा गरिएको आधुनिक नर्सरी फार्मबाट तपाईँहरूलाई मैले विभिन्न जातका बिरुवाहरू देखाइरहेको छु साथीहरू, हेर्नुहोस्। यो चाहिँ काँक्रा हो, हाँचिल भन्छ साथीहरूलाई। हाँचिल भनेको एग प्लान्ट अर्थात् भान्टा नेपालीमा। यो भान्टाको बिरुवाहरू यसरी उत्पादन गरिएको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी मिलाएर राखेको छ। उतापट्टिको पनि भान्टा हो, भान्टाको बिरुवा पनि तपाईँ देख्न सक्नुहुन्छ यो नर्सरी फार्ममा। यो तलको चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा देखाइरहेको छु मैले। यो तलको एउटा मेसिन छ। यो मेसिनले चाहिँ के काम गर्छ भने अहिलेको विन्टर सिजनमा चाहिँ बिरुवालाई चाहिँ हुर्कन गाह्रो हुन्छ चिसोले गर्दा। योबाट चाहिँ जेनेरेटर चलाएर यहाँभित्र तातो हावा दिने गरिन्छ। यसरी यो प्लास्टिक पाइपहरू, प्लास्टिकको उपयोग गरेर एयर ब्याग जस्तो हो यो। यो एयर ब्यागको माध्यमबाट चाहिँ तातो हावा दिएर बिरुवालाई चाहिँ टेम्परेचर मेन्टेन गर्ने, अर्थात् यहाँको भित्रको वातावरणीय पक्षलाई चाहिँ तातो बनाएर बिरुवालाई चाहिँ चिसोबाट जोगाउने र हुर्कनलाई मद्दत गर्ने गर्छ। तसर्थ त्यो हिटिङ प्रयोग गरिएको छ साथीहरू यहाँ। अब अहिले चाहिँ फेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ टमाटर, अगवानिया भन्छ यसलाई। यो पनि रोप्नको लागि रेडी भइसकेको छ। बिरुवाहरू हेर्दै जानु साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यसरी बिरुवाहरू उत्पादन भइरहेका छन् यो नर्सरीहरूमा। त्यसै गरी यहाँ पनि मेलनको बिरुवाहरू होला सायद यहाँ उत्पादन भइरहेको छ, उम्रिँदैछ, अङ्कुराउन सुरु गरिएको छ। अब अबातिया भन्छ, यो सबै वाटरमेलन हो, काँक्रो रहेछ, खुर्सानीहरू रहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। भान्टाको सानो बिरुवाहरू उत्पादन भइरहेको छ, हुर्कँदैछ साथीहरू, यो तपाईँ देख्न सक्नुहुन्छ।
यो चाहिँ खुर्सानीको बिरुवा हो अथवा पिलपिल अथवा गाम्बा पनि भन्ने गर्छ यसलाई। हामीसँग अङ्गुरको बिरुवाहरू पनि छ साथीहरू, यो पनि ग्राफ्टेड नै हो। विभिन्न जातको बिरुवालाई विभिन्न जातको बिरुवाहरूसँग कनेक्सन गराएर अर्थात् जोडेर नयाँ बिरुवा उत्पादन गरिएको छ। यो विशेष गरी टेबल ग्रेप होइन साथीहरू, यो टेबल ग्रेप भनेको चाहिँ हामीले खाने फ्रुटवाला होइन। यो चाहिँ वाइन उत्पादन गर्न अथवा वाइन बनाउनको लागि प्रयोग गरिने बिरुवाहरू हो। यो अङ्गुरको बिरुवा तपाईँलाई म यहाँ देखाउँदैछु। रोप्नको लागि रेडी भएको अगवानी अर्थात् टमाटरको बिरुवा तपाईँ देख्न सक्नुहुन्छ। यी फुली पनि सकेको छ, फ्लावरिङ पनि भइसकेको छ यो। भने केही बिरुवाहरू यहाँ चाहिँ फुली पनि सकेको छ, फुल देख्न सक्नुहुन्छ तपाईँले। भने हामीसँग फर्सीमा काँक्रो जोडिएको बिरुवा पनि छ साथीहरू, तपाईँलाई देखाउन सक्छु म। यहाँ चाहिँ यो काँक्रा फली पनि सकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यी हेर्नु त, फल लागिसकेको छ, अहिलेदेखि नै फल्न सुरु भइसक्यो नर्सरीमा नै। यी लागिसकेको छ फल, हेर्नुहोस् त, यी सानो सानो यी दाना छिया लागिसकेको छ। यो चाहिँ ग्राफ्टिङ बिरुवा नै हो, तपाईँलाई म देखाउन पनि सक्छु। ल हेर्नुहोस् त, यो चाहिँ तलतिरको फर्सीको भाग हो भने माथितिरको चाहिँ काँक्रा हो। यो काँक्रा चाहिँ यी तिनवटा होइन धेरै लागिसकेको छ हौ। 1 2 3 4वटा चाहिँ सानो छिया लागिसकेको छ। यसरी यो ग्राफ्टिङ गरिएको काँक्रा चाहिँ फलिसकेको छ। यो पनि रोप्नको लागि तयार भइसकेको छ। यहाँ पनि अङ्गुरको विभिन्न जातका बिरुवाहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अङ्गुरका विभिन्न जातका बिरुवाहरू हामीले यहाँ मिलाएर राखेका छौँ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई इजरायलको हाइटेक नर्सरीमा गरिएका विभिन्न खालका तरकारीका बिरुवाहरू, फलफुलका बिरुवाहरू देखाएँ, जसमा तपाईँहरूले हेरेर मेरो भिडियोमा देख्नुभयो होला। यसरी एउटा अत्याधुनिक प्रविधिबाट इजरायलको नर्सरीमा यसरी स्वस्थ बिरुवाहरू उत्पादन गर्ने गरिन्छ। यस्तै यस्तै भिडियोहरू ल्याएर म तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि मेरो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।